नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको ठूलो जनशक्ति सहरी क्षेत्रमा सेवामूलक क्षेत्रमा आबद्ध छ। यसबाहेक धेरै युवा वैदेशिक रोजगारीमा छन्। यी दुई बाहेक नेपालका ग्रामीण क्षेत्रहरूमा रोजगारी पाउने कुनै क्षेत्र छ भने ती विकास निर्माणका आयोजनाहरू नै हुन्। तर अहिले देश चरम आर्थिक सङ्कटमा छ। सरकारले विकास निर्माणका काम लगायत बापत निर्माण व्यवसायलाई रकम भुक्तानी गर्न सकिरहेको छैन। रकम भुक्तानीका लागि व्यवसायीहरू मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई हारगुहार गरिरहेका छन्, तर आश्वासन बाहेक उनीहरूको मुद्दाको सुनवाई हुन सकेको छैन। आर्थिक मार खेपिरहेको देशका लागि यो त एउटा उदाहरण मात्रै हो। देशका प्राय सबै क्षेत्रको हालत उही छ। बैंकहरूमा पैसा थुप्रिएको छ, तर त्यो पैसा लगानी गरेर अर्थतन्त्र चलायमान बनाउने बाटोमा कसैले हिम्मत गर्न सकेको छैन। नागरिक स्तरमा पनि ठूलो निराशा छाएको छ। व्यापार व्यवसाय सुरु गर्ने वा विस्तार गर्ने भन्दा पनि कसरी बाँच्ने भन्ने मनोविज्ञान अहिले सबैमा व्याप्त छ। यस्तोमा सरकारले सक्रियता देखाउनु पर्थ्यो। आर्थिक गतिविधि चलायमान नभएका क्षेत्रहरूमा सरकार आफै अग्रसर भएर तिनलाई चलायमान बनाउनु पर्थ्यो, तर यसैमा सरकार चुकिरहेको छ। कसरी यो कहाली लाग्दो अवस्थामा निकास दिने भन्ने योजना तर्जुमा गर्नमा सरकार असफल भइरहेको छ। अर्थमन्त्रीदेखि प्रधानमन्त्रीसम्म विदेशी मुद्रा सञ्चितलाई आधार मान्दै अर्थतन्त्र ट्र्याकमा आइसकेको दावी गर्छन्, तर नागरिकले महसुस गर्ने गरी डेलिभरी हुन नसकेको प्रति कसैको पनि हेक्का छैन। तर यही कालो बादलको बीच एसियाली विकास बैंक एडीबीले नेपालको अर्थतन्त्रको बारेमा केही सुखद प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्ष 2080-81 मा नेपालको अर्थतन्त्र 3.6% वृद्धि हुने एडीबीले प्रक्षेपण गरेको हो। यो प्रक्षेपणमा रेमिटेन्स र कृषि उत्पादनलाई मुख्य हिस्सा मानिएको छ। केही दिनअघि विश्व बैंकले पनि नेपालका आर्थिक वृद्धि दर 2.3% वृद्धि हुने अनुमान गरेको थियो, तर सरकारले पनि आर्थिक वृद्धि दर 7% हाराहारीले बढ्ने अनुमान गरेको छ। तर यही अवस्थामा सरकारले अनुमान गरे जस्तै आर्थिक वृद्धि दर हासिल नहुने भनी निश्चित छ। यही बीच सरकार आगामी बजेटको तयारीमा जुटिसकेको छ। वैशाखमा लगानी सम्मेलन हुँदैछ। सरकारले लगानीकर्तालाई आकर्षित गर्ने गरी योजना बनाएर लगानी सम्मेलन सफल बनाउन सके र जारी मन्दीलाई चिर्न सक्ने गरी बजेट ल्याउन सके मात्रै मुलुकले निकास पाउन सक्छ, नत्र यो स्थिति अझै भयावह बन्दै जानेमा कुनै आशंका छैन।
अब न्यूज 8 का हेडलाइन्स। दीर्घकालीन निर्णय नगर्नु भनी सर्वोच्च अदालतले दिएको आदेशको गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले उडाए खिल्ली। आदेश दिएको एक दिनपछि नै मन्त्रालय तोडमोड र मुख्य न्यायाधिवक्ता नियुक्त। प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री रविको निरन्तर बचाउमा क्लिन चिट मिल्ने गरी वकालत गर्ने र न्यायाधीश नै बन्न खोज्ने भन्दै चुलियो आलोचना। जानकारहरू भन्छन् प्रधानमन्त्रीको अभिव्यक्ति न्यायिक प्रक्रियामा अवरोध।
जसले ललेसनेस क्रिएट गर्छन् उनीहरूकै हातमा सत्ता छ।
विदेशी पर्यटकको हब काठमाडौँको ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने, पर्यटक सुविधा र सुरक्षाको प्रबन्ध मिलाइयो, अर्थतन्त्र चलायमान हुने अपेक्षा।
व्यावसायिकलाई माथि बोक्नुपर्छ, अनि मात्रै राज्यको तपाईँको राजस्वकोदेखि सबै चिज इन्टरनेसनली तपाईँको राम्रो म्यासेज जान्छ।
आयोगको प्रतिवेदनले उदाङ्गो पार्यो नेपाली चिकित्सा क्षेत्रको खराब अवस्था। नेपालमा पढेका डाक्टरहरूको भविष्यमाथि नै सङ्कट, गुणस्तरमाथि विश्वकै नजर। र अवैध विद्यालयको शिक्षाले विद्यार्थीको भविष्यमै खतरा, राज्यबाटै गम्भीर कमजोरी, ठोस निकासको छैन टुङ्गो, पढाइ नै अवैध ठहरिने चिन्ता।
कतिपयले स्वीकृति नलिसकेपछि त पछि त्यो यति अप्ठ्यारो हुन्छ कि त्यो भ्यालिड हुँदैन।
हामी निरन्तर न्युजमा छौँ। सभामुखको समेत समर्थन देखाएर गण्डकी प्रदेशमा खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि उनको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। रिटपछि सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगर्न बुधबार आदेश दियो। तर सर्वोच्चले आदेश दिएको समेत अवहेलना गर्दै मुख्यमन्त्रीले मन्त्रालय थप्ने र मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने काम गरेका छन्। एक रिपोर्ट।
गण्डकीमा संवैधानिक प्रावधान लत्याउँदै मुख्यमन्त्री नियुक्त गरिएको भन्दै कंग्रेस केन्द्रीय समितिले न्यायिक उपचारमा जाने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गण्डकी प्रदेश सभाका नेपाली कंग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मंगलबार रिट दायर गरेका थिए। पाण्डेको रिटपछि मुख्यमन्त्री अधिकारीलाई सर्वोच्च अदालतले दीर्घकालीन प्रकृतिका निर्णय नगर्न आदेश दिएको थियो। त्यस्तै रिटलाई अग्राधिकार दिएर वैशाख 10 गते पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले अदालत प्रशासनलाई आदेश दिएको थियो। त्यसैगरी मुख्यमन्त्रीमा अधिकारीलाई नियुक्त गर्दाका सबै कागजात पनि झिकाउन आदेश दिएको थियो। सरकार विहीनताको अवस्थामा राख्न नहुने भएकाले अधिकारी सरकारलाई निरन्तरता दिएको सर्वोच्चले उनलाई दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगर्न भनेको थियो। तर अधिकारीले सर्वोच्चको आदेशलाई वास्ता गरेनन्, बरु सर्वोच्चलाई नै चुनौती दिँदै उनले दुई महत्त्वपूर्ण निर्णय गरेका छन्। मुख्यमन्त्री अधिकारीले मन्त्रालय संख्या बढाउने र मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने निर्णय गरेका छन्। अधिकारीले बिहिबार मन्त्री परिषदको बैठकबाट गण्डकीको मन्त्रालय 7बाट 9 बनाउने निर्णय गरेका छन्। बैठकले स्वास्थ्य तथा आन्तरिक मन्त्रालय थप्ने निर्णय गरेको थियो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय फुटाएर स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्री कार्यालयबाट आन्तरिक मन्त्रालय फुटाएर आन्तरिक मन्त्रालय बनाउने निर्णय भएको थियो। त्यसो त यसअघि मुख्यमन्त्री हुँदा अधिकारीले नै गण्डकीमा 12 मन्त्रालय घटाएर 7मा झारेका थिए। मन्त्रालय संख्या कम बनाउने निर्णय गरेको भन्दै त्यतिबेला अधिकारीको प्रशंसा भएको थियो। तर अहिले गठबन्धनको मद्दतमा फेरि मुख्यमन्त्रीको कुर्सीमा पुगेका अधिकारीले सत्ता जोगाउन जे पनि गर्न तयार छन् भन्ने सन्देश दिएका छन्। त्यस्तै बिहिबारकै मन्त्री परिषद बैठकबाट उनले गण्डकीको मुख्य न्यायाधिवक्तामा लमजुङका कृष्ण अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेका छन्। मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने निर्णय पनि सर्वोच्चको आदेशको बरखिलाफ रहेको छ। अधिकारी चैत्र 25 गते एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद दीपक मनाङ्गेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएसँगै अधिकारीले माओवादी संसदीय दलका नेता हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङ्गेलाई बिना विभागीय मन्त्री बनाएका थिए। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नयाँ सत्ता समीकरण बनेदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै आएका छन्। सदनमा विश्वासको मत लिँदा होस् वा अन्य समय रविको बचाउमा उनको विशेष परिश्रम देखिन्छ। रविमाथि अनुसन्धानको समेत आवश्यकता नभएको भन्दै प्रधानमन्त्रीले संसदको रोस्ट्रमदेखि विभिन्न मञ्चहरूमा अभिव्यक्ति दिइरहेका छन्। छानबिनका लागि न्यायिक प्रक्रियामा अवरोध पुग्ने गरी मुलुकको कार्यकारी प्रमुखले बोल्न मिल्छ त? के भन्छ कानुन? एक रिपोर्ट।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको सहकारी ठगीको विषयमा प्रधानमन्त्री प्रचण्डको स्पष्ट जवाब सुनिन्छ। रवि दोषी छैनन्, उनको नाम कहीँ कतै किटान गरिएको छैन, अत उनीमाथि अनुसन्धान गरिनुपर्ने कुनै कारण छैन। नेपाली काङ्ग्रेसले गृहमन्त्री रविको राजीनामा तथा हाल संसदीय छानबिन समितिको लगातार माग गरेपछि प्रधानमन्त्रीले पटक पटक रविलाई क्लिन चिट मिल्ने गरी वकालत गरिरहेका छन्। गत चैत्र 6 गते सांसदहरूको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले रविबारे अनुसन्धान नै गर्नु नपर्ने प्रहरी रिपोर्ट रहेको भन्दै संसदको रोस्ट्रमबाटै जवाफ दिएका थिए।
हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन।
पोखराको सूर्यदर्शन सहकारीका पीडितहरूले गत माघ 23 गते रवि लामिछाने सहित 18 जनाको नाम उल्लेख गरेर छानबिनको माग राख्दै प्रहरी कार्यालय कास्कीमा पूरक जाहेरी दिएका थिए। तर अनुसन्धानकर्ता निकायलाई बाइपास गर्दै प्रधानमन्त्रीले रविलाई चोख्याउने बयान दिएपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रचण्डको समेत विरोध गर्दै आएको छ।
यो त दुनियाँमा नभएको कुरो भइरहेछ यहाँ। तपाईँको एउटा कानुनी रूपले कसले जवाफ दिन पर्ने एउटा होला नि त, एउटा मुद्दा हेर्ने कसले हो, जवाफ दिने कसले हो, जसले मन लाग्यो त्यसले जवाफ दिएर यो ठिक छ भन्नु पाइन्छ। त्यो त मेरो साथी कहीँ के उसमा पऱ्यो भने मैले ऊ क्लियर छ होइन यो कुरा भन्न सक्छु, मैले पनि सक्छु, बचाउ गर्न सकिन्छ। त्यस्तो कुरो चाहिँ हुँदैन। हेर्नुहोस्, त्यो कसले जवाफ दिने हो? मुद्दा परिसकेपछि अदालतले बोल्न पर्ने हो कि?
एकपटक मात्र होइन, प्रधानमन्त्रीले पटक पटक गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै अभिव्यक्ति दिएका छन्। बिहिबार फेरि विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै उनले रवि लामिछानेमाथि अनुसन्धान गर्नु नपर्ने दोहोर्याएका छन्।
छानबिन गरियो नि त भने भन्दैछु, त्यो अनुसन्धान सिआइबीले हो छानबिन गर्ने। सिआइबीले भन्छ यो केही प्रमाण छैन, त्यत्तिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने?
गृहमन्त्री रविको बचाउमा प्रधानमन्त्रीको भाषणलाई कानुनी नजरबाट हेर्दा कानुनका जानकारहरूका अनुसार रविकै बचाउका लागि प्रधानमन्त्रीले दिँदै आएको अभिव्यक्ति कानुनी भाषामा न्यायमा अवरोध हो। कुनै पनि उच्च पदस्थ व्यक्तिले अनुसन्धानमा प्रभावित पर्ने गरी अभिव्यक्ति दिनुले न्याय सम्पादनमा असर पर्दछ। न्यायमा अवरोध ल्याउने विषय कानुनी अपराध भए तापनि नेपालमा निकै हल्का रूपमा लिने गरिन्छ। यसरी न्यायमा अवरोध ल्याउने जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्ने कानुनका जानकारहरू बताउँछन्।
Obstruction to justice serious crime हो, तर उहाँहरूले गर्दाखेरि त के पनि नहुने, किनकि उहाँहरूलाई कसैले कानुनको दायरा ल्याउन सक्दैन। त यो किसिमको एउटा अराजकता, ललेसनेस जसरी मुलुकमा बढेको छ र जसले ललेसनेस क्रिएट गर्छन् उनीहरूकै हातमा सत्ता छ।
खासगरी प्रधानमन्त्री लगायत सत्ताधारी दलहरूले राजनीतिक स्वार्थ सिद्धिका लागि काङ्ग्रेसले गृहमन्त्रीमाथि प्रहार गरिरहेको बताउने गरेका छन्। काङ्ग्रेसको गतिविधिहरूले त्यसतर्फ सङ्केत पनि गरेको छ, तर त्यसको प्रतिरोधमा न्यायिक प्रक्रियामै अवरोध पार्ने गरी पटक पटक प्रधानमन्त्रीको अभिव्यक्ति आउनुले न्यायको शासनमाथि प्रत्यक्ष प्रहार गरेको देख्न सकिन्छ। यसतर्फ मुलुकको नेतृत्वकर्ता सचेत बन्ने कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसेको रिपोर्ट।
काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग वैशाख 1 गतेदेखि 24 घण्टा खुल्ने भएको छ। नयाँ वर्ष 2081बाट ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालनको घोषणा गर्ने तयारी ठमेल पर्यटन विकास परिषदले गरेको छ। ठमेल 24 घण्टा खुला गर्न केही दिन अघि गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका थिए। एक रिपोर्ट।
नयाँ वर्षको उपलक्ष्यमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गर्नेछन्। सुरक्षा र अन्य व्यवस्थापनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले लिनेछ। सबै सरकारवालासँगको राय सुझावका आधारमा पूर्णकालीन व्यवसाय सञ्चालन सम्बन्धी सुरक्षा व्यवस्थापन मापदण्ड बनाइएको छ। परिषद र बोर्डले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानुनको परिधिभित्र रहेर व्यवसायीले दरबार मार्ग र ठमेलमा 24 घण्टा व्यवसाय सञ्चालन गराउने जनाएका छन्। ठमेलमा अहिले बिहान 4 बजेसम्म क्लब खुल्छन्। रात्रिकालीन व्यवसाय अन्तर्गत क्लब, डान्स, दोहोरी, डिस्को लगायत मनोरञ्जन व्यवसाय, किराना पसल, पर्यटनसँग सरोकार भएका सबै बजार खुल्नेछन्। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने भएपछि व्यवसायीहरू पनि उत्साहित भएका छन्। तर ठमेल भगवान बहाल क्षेत्रभित्रका व्यवसायीले भने यो सुविधा पाउने छैनन्।
24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि त्यो अलिकति त्यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र बाटाहरू पनि साना छन्, अलि धेरै एरिया पनि छ। त्यो सबै एरियालाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न त्यत्तिकै चुनौती छ। त्यसको लागि हाम्रो तर्फबाट, व्यवसायीहरूको तर्फबाट हामीले आफूले गर्ने गृह कार्यहरू गरिरहेका छौँ र शान्ति सुरक्षाको पाटोमा सरकारी कुराहरूमा स्थानीय सरकार, स्थानीय प्रशासन र केन्द्रीय सरकारले त्यो समन्वय गर्नेछ।
विदेशमा गयो, काम गर्यो, केही सिक्यो, नेपाल आएर केही गर्छु भन्दा काहीँ पनि सहयोगको, राज्यको सहयोग छैन। तपाईँको हाम्रो समाज पनि त्यस्तै बन्दै गएको छ। त्यो त तपाईँको मुहान खराब भएपछि सबै चिज खराब हुन्छ भन्छ नि त। त्यो भएको कारणले राज्यले एउटा नेगेटिभ र पोजिटिभ पक्ष यसलाई प्रमोट गर्नुपर्छ, व्यावसायिकलाई माथि बोक्नुपर्छ, अनि मात्रै राज्यको तपाईँको राजस्वकोदेखि सबै चिज इन्टरनेसनली तपाईँको राम्रो म्यासेज जान्छ भन्ने कुरो राज्यले कसरी लिन्छ, यो हामीले चाहिँ भयङ्कर निहालिरहेको छौँ कि। त्यो भएको कारणले अब यो अवसर पनि छ, च्यालेन्ज पनि छ।
आचार संहिता अनुरूप मापदण्ड नपुगेका व्यवसायीलाई वैशाख 2 गतेदेखि बन्द गर्ने तयारी पनि भइरहेको छ। मापदण्ड पूरा गर्न समय सीमा दिइने र त्यो पूरा गरेको खण्डमा मात्रै खोल्न दिइने, यदि पालना नभए कानुनी दायरामा ल्याइने परिषदले जनाएको छ। दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक रूपमा चलायमान र थप रोजगारी सृजना हुने व्यवसायीहरूको विश्वास रहेको छ। अहिले ठमेलमा मात्रै 8,000 भन्दा बढी व्यवसायमा 60,000ले रोजगारी पाएका छन् भने दरबार मार्गमा करिब 200 व्यवसायी रहेको र करिब 7,000 भन्दा बढीले रोजगारी पाएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। गत बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदन सार्वजनिक गर्यो। 6 वर्षपछि सार्वजनिक गरिएको यस प्रतिवेदनले मेडिकल माफियाहरूलाई जोगाउन सरकारी कसरत कुन हदसम्म भएको रहेछ भन्ने पुष्टि गरिसकेको छ। दक्ष चिकित्सक उत्पादनमा प्रमुख भूमिका खेल्ने निकायका प्राज्ञिक र नियामक निकायका प्रमुख पदाधिकारीदेखि अन्य कर्मचारीको समेत संलग्नताले अब नेपालको चिकित्सा क्षेत्रको गुणस्तर र विश्वसनीयतामाथिको बहस थप पेचिलो बनाएको छ। एक रिपोर्ट। यतिबेला चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले चिकित्सा क्षेत्र तरङ्गित नै छ। 6 वर्षसम्म लुकाइएको यो प्रतिवेदन सार्वजनिक हुँदा मुलुकका उच्च पदस्थदेखि तल्लो तहका सरकारी कर्मचारीको मिलोमतोमा मचाएको ब्रह्मलुट उदाङ्गो छ। चिकित्सा शिक्षामा देखिएको अनियमितता विशेषतः सम्बन्धन, प्रवेश परीक्षा, भर्ना, भर्ना शुल्क तथा गुणस्तर शिक्षामा मनोमानीका तथ्य सबै बाहिरिएका छन् यस प्रतिवेदनबाट। त्यसैले अबको मूल बहस बनेको छ नेपालको चिकित्सा शिक्षाको गुणस्तर र विश्वसनीयतालाई कसरी मापन गर्ने, विश्व जगतमा नेपालको चिकित्सा डिग्रीलाई कस्तो भनेर चिनाउने, यो अहिलेको संवेदनशील र अहम मुद्दा बनेको छ। चिकित्सा क्षेत्र सुधारकै लागि विगतदेखि नै आवाज नउठेका त होइनन्। चिकित्सा शिक्षा मनोमानी र अनियमितता बढेको भन्दै डाक्टर गोविन्द केसी पटक पटक सत्याग्रहमा समेत बस्ने गरेका छन्। डाक्टर केसीको पटक पटकको सत्याग्रहको प्रभाव तथा चिकित्सा शिक्षामा अनियमितताको गुनासो पटक पटक आउन थालेपछि सरकारले 2074 साल वैशाख 4 गते राजपत्रमा सूचना प्रकाशित गरी आयोग गठन गरेको थियो। आयोगले 8 महिनाको अवधिमा जाँचबुझ गरेर प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको पनि थियो। तर सरकारले त्यसबेला न त प्रतिवेदन सार्वजनिक गर्यो न प्रतिवेदन अनुसार कारबाही परेकाहरूलाई कारबाहीको दायरामा नै ल्यायो। उल्टै 6 वर्षसम्म चिकित्सा माफियालाई जोगाउने र लुकाउने प्रयत्नमा लाग्यो सरकार। यस्तै कस्तो कारबाही सिफारिस? उपकुलपति डाक्टर तीर्थ खनिया, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीलाई तत्कालीन समयका लागि पद अनुकूलको काम, कर्तव्य र आचरण नगरेको भन्दै तत्काल बर्खास्त गर्ने र भविष्यमा सरकारी र अर्ध सरकारी लाभको पदमा नियुक्ति नगर्ने गरी सिफारिस। काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन, सिट, भर्ना, परीक्षा शुल्क लगायतका विषयमा अनियमितता गरेकोले त्रिवीका 19 जना पदाधिकारीलाई कारबाही सिफारिस। नेपाल मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार डाक्टर नीलमणि उपाध्यायले मेडिकल शिक्षाको क्षेत्रमा अनियमितता भित्र्याउन मुख्य भूमिका निर्वाह गरेको भन्दै कारबाहीको सिफारिस। उनले मापदण्ड पूरा नभएको तथा पूर्वाधार नै नभएको मेडिकल कलेजलाई सम्बन्धन दिएको आयोगको ठहर। प्रतिवेदनमा त्रिवी कार्यकारी परिषदका सदस्य तथा विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, सदस्य राजेन्द्र पौडेल, सदस्य हरि पराजुलीले पद अनुकूलको काम, कर्तव्य पालन र आचरण नगरेको ठहर गर्दै कार्यकारी परिषदको सदस्यबाट हटाउन सिफारिस। कानून संकायका डिन डाक्टर तारप्रसाद सापकोटाले सर्वोच्च अदालतको अवहेलनाको फैसलाकै गलत रूपमा व्याख्या गरी सम्बन्धन दिन दिलाउन कार्यकारी परिषदका पदाधिकारीहरूसँग संलग्न भएको ठहर गर्दै उनलाई त्रिवी कार्यकारी परिषदको सदस्य र कानून संकायको डिनको जिम्मेवारीबाट हटाउन सिफारिस। चिकित्सा शिक्षा निकै संवेदनशील विषय हो। गुणस्तरीय चिकित्सा शिक्षाबाट नै दक्ष चिकित्सक उत्पादन हुने गर्दछ। तर चिकित्सा शिक्षामा मौलाउँदो अनियमितताका यस्ता घटनाले चिकित्सा शिक्षा पढ्न चाहने र चिकित्सा क्षेत्रमा योगदान पुर्याउन खोज्नेहरूका लागि बाधक बनेको छ नि। यसले नागरिक स्वास्थ्यमा समेत गम्भीर खेलबाडको अवस्था ल्याउने गर्दछ। यसतर्फ सरकार सचेत हुनैपर्छ। न्यूज 24 टेलिभिजनका लागि त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। यस वर्ष पनि विद्यार्थीहरूलाई पाठ्यपुस्तक ढिलो पुग्ने समस्या भोग्नु नपर्ने भएको छ। नयाँ शैक्षिक सत्र सुरु हुनु अब 3 दिन बाँकी छ। त्यसैले पनि जनक शिक्षा सामग्री केन्द्रले अभियान अगावै 77वटै जिल्लामा पाठ्यपुस्तक पुर्याएको छ। यसले आगामी वर्ष विद्यार्थीहरूलाई पठन पाठनमा सहजता प्रदान गरेको छ। एक रिपोर्ट। यति बेला विद्यालयहरूलाई विद्यार्थी भर्नाको चटारोमा व्यस्त हुनु परेको छ। विद्यार्थीहरू पनि नयाँ शैक्षिक सत्रका लागि उत्साहित छन्। अब 3 दिनपछि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। त्यसै कारण विद्यार्थीलाई समयमै पाठ्यपुस्तक पुर्याउनु पर्ने दायित्व थियो जनक शिक्षा सामग्री केन्द्रको। यो कार्य यस वर्ष समयमै सम्पन्न भएको छ। विगतमा शैक्षिक सत्र सुरुको महिनौ भइसक्दा पनि पाठ्यपुस्तक नपाउने पीडा विद्यार्थीमा थियो, तर यस वर्ष यो समस्या नहुने देखिन्छ। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाका अनुसार देशका विभिन्न भागमा रहेका 9वटा बिक्री केन्द्रमा शैक्षिक सत्र 2081 का लागि सबै विषयका पुस्तक छापेर पुर्याइएको छ। पुस्तक बिक्रीको अवस्था। जनक शिक्षा सामग्री केन्द्रले प्रकाशन गरेको कार्यतालिका अनुसार विराटनगर, जनकपुर, सानोठिमी स्थित केन्द्रीय कार्यालय, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत र धनगढीबाट यही चैत 13 देखि 28 गतेसम्म पाठ्यपुस्तक बिक्री। केन्द्रले चालु शैक्षिक सत्रमा पनि समयमा नै किताब पुर्याएको थियो। आगामी शैक्षिक सत्रका लागि जिम्मेवारी दिएको कक्षा 5 देखि 12 सम्मका 1 करोड 75 लाख थान किताब छापेर फागुनदेखि नै बिक्री सुरु गरिएको थियो। केन्द्रले 24 घण्टा पुस्तक छापेको थियो। कक्षा 1 देखि 4 सम्मका पाठ्यपुस्तक छपाई र वितरणको जिम्मेवारी निजी क्षेत्रले पाएको छ भने यस वर्षदेखि पाठ्यक्रम विकास केन्द्रले पूर्व प्राथमिक तहमा एकीकृत पाठ्यक्रममा आधारित भएर सूचीकृत अनुमति प्राप्त प्रकाशनका पाठ्य सामग्री प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रले आगामी शैक्षिक सत्रका लागि कक्षा 3 देखि 12 सम्मका पाठ्यपुस्तकको मूल्य सूची र हरेक प्रदेशका लागि सूचीकृत विक्रेताको मूल्य सूची पनि सार्वजनिक गरेको छ। शैक्षिक सत्र अगावै बजारमा पुस्तक उपलब्ध गराउन गत वर्षदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बन्धित निकायलाई अभिप्रेरित गराउँदै आएका थिए भने यस वर्ष शिक्षा मन्त्री सुमना श्रेष्ठले यही चैत 1 गते केन्द्रको भक्तपुर स्थित कार्यालय र प्रेस निरीक्षण गरी समयमा पुस्तक उपलब्ध गराउन निर्देशन दिएकी थिइन्। विद्यार्थी भर्ना अभियान।
नयाँ शैक्षिक सत्रका लागि आगामी वैशाख 2 गतेदेखि देशभर विद्यार्थी भर्ना अभियान सुरु हुँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यार्थी भर्ना अभियान सहजीकरणको कार्ययोजना तयार गरी कार्यान्वयनका लागि स्थानीय तह र अन्य सम्बन्धित पक्षलाई आग्रह गरेको छ। अभियानको पहिलो दिन वैशाख 2 गते सबै स्थानीय तहका शिक्षा प्रमुख, एकाइ प्रमुख, नगरपालिका महासंघ, गाउँपालिका महासंघ, मन्त्रालय र केन्द्रीय निकायको सहभागितामा शिक्षा मन्त्री श्रेष्ठको उपस्थितिमा भर्चुअल माध्यमबाट अन्तर्क्रिया गर्ने कार्यक्रम छ। वैशाख 2 गतेदेखि 21 गतेसम्म एफएम रेडियोबाट अभियानको सन्देश प्रसारण गरिनेछ। सामुदायिक विद्यालय केन्द्रित हुने यस अभियान अन्तर्गत वैशाख 2 गते स्थानीय तहको निर्देशन अनुरूप विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघले विद्यालयमा भर्ना भएका विद्यार्थीलाई पाठ्यपुस्तक वितरण गर्दै भर्ना अभियान थालिनेछ। वैशाख 5 गते अभियानको ब्यानर सहित घर दैलो कार्यक्रम छ। वैशाख 7 गते अभिभावकविहीन बालबालिकाको अभिभावकत्व लिन समाजका उदारमना सदस्यसँग आह्वान गर्ने लगायतका कार्यक्रम निर्धारण भएको छ। अभियानकै क्रममा वैशाख 10 गते उक्त दिनसम्म भर्ना भएका विद्यार्थीलाई पोसाक र छात्रवृत्ति प्रदान गरिनेछ। वैशाख 15 देखि 20 गतेसम्म शिक्षा विकास तथा समन्वय एकाइबाट प्राप्त विवरणको आधारमा विद्यार्थी विवरण तयार गरी मन्त्रालय पठाइने केन्द्रले जनाएको छ। निजी क्षेत्रका अधिकांश विद्यालयले भने वैशाखको पहिलो सातादेखि कक्षा सञ्चालन हुने गरी भर्ना प्रक्रिया सुरु गरिसकेका छन्। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता आदर्श वाक्य रहेको भर्ना अभियानले विद्यालय जाने उमेरसम्मका सबै बालबालिकालाई भर्ना गराई शिक्षा सम्बन्धी नेपालको संविधानको मौलिक हक धारा 31 कार्यान्वयनलाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको फ्ल्यास रिपोर्ट 2079 अनुसार पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% छ। विगतको तुलनामा विद्यालय भर्ना दर बढे पनि बीचमै पढाइ छाड्ने प्रवृत्ति भने अन्त्य भएको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। विदेशी शैक्षिक कार्यक्रम चलाउँदै आएका शिक्षण संस्थाहरूले मनोमानी गर्दै आए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन अझै सकिएको छैन। नियमनका लागि तालुकदार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समस्या पहिचान गरेको त छ, तर अनुमति बिना सञ्चालन भइरहेका विद्यालयलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। कारबाहीको कमजोर अवस्थाका कारणले अवैध सञ्चालित विद्यालयहरूले भर्ना शुल्क लगायतका शीर्षकमा लाखौं रकम असुलिरहेका छन्। एक रिपोर्ट।
नेपालमा बेलायत, स्विजरल्यान्ड र भारतका शिक्षण संस्था र बोर्डका कार्यक्रम सञ्चालित छन्। विद्यालय तहदेखि उच्च शिक्षासम्म निजी शैक्षिक संस्थाहरूले विदेशी शैक्षिक कार्यक्रम चलाउँछन्। नेपालमा सञ्चालित यस्ता शैक्षिक संस्थाहरू अनुमति नलिई कार्यक्रम नै दर्ता नगरी चलेका छन् भन्ने सुन्दा धेरैलाई अचम्म पनि लाग्न सक्छ, तर वास्तविकता यही हो। अन्तर्राष्ट्रिय शिक्षा दिने नाममा चलेका शैक्षिक संस्थाहरू वर्षौंदेखि सरकारी अनुमति बिना शैक्षिक कार्यक्रम चलाइरहेको पाइएको हो, जसबारे शिक्षा मन्त्रालय नै बेखबर जस्तो बनिदिएको छ। अन्तर्राष्ट्रिय शिक्षाको नाममा अनुमति बिना नै विद्यालय सञ्चालन भएको भन्दै विरोध भएपछि मन्त्रालयले अनुमति प्राप्त नगरी सञ्चालनमा रहेका शिक्षण संस्थाहरूमा आफ्ना बालबालिकालाई भर्ना नगराउन आग्रह गर्दै सूचना प्रकाशित गरेको छ। तर वर्षौंदेखि अनुमति नलिई विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका विद्यालयको हकमा के हुने भन्नेमा मन्त्रालय मौन छ। मन्त्रालयले सार्वजनिक गरेको सूचीमा स्विजरल्यान्डको आइइबी कार्यक्रम सञ्चालन गर्न दुई शिक्षण संस्थाले मात्र अनुमति लिएका छन्। तर कक्षा 11 र 12 मा विदेशी पाठ्यक्रम इन्टरनेसनल ब्याकलरिएट आइबी कार्यक्रम सञ्चालन गर्ने नेपालमा थप 7 शैक्षिक संस्था छन्। उनीहरूले वर्षौंदेखि विदेशी शैक्षिक पाठ्यक्रम सञ्चालन गरिरहेको पाइएको छ। अनुमति बिना सञ्चालन भएका निजी विद्यालयहरू काठमाडौँको सानो भर्याङ स्थित स्वस्ति श्री गुरुकुल, हात्तीगौडामा अवस्थित युरो स्कुल, तिनकुने स्थित व्हाइट हाउस, ललितपुरको खुमलटारमा अवस्थित प्रिमियर स्कुल, जिनियस स्कुल, एकान्तकुना स्थित माछापुच्छ्रे स्कुल र पोखरामा फिस्टेल सेकेन्डरी एकाडेमीले स्विजरल्यान्डको आइइबी कार्यक्रम सञ्चालन गरिरहेको पाइएको छ। विद्यालयले कक्षा 11 र 12 को डिप्लोमा तहको कार्यक्रम चलाइरहेका छन्। यी 7 विद्यालयहरू शिक्षा मन्त्रालयमा दर्ता भएका छैनन्।
हामीले पब्लिक गरेका छौँ हैन डेटाहरू, this is what it is भनेर, र त्यसको अहिलेसम्म चलाएकोमा के कारवाही गर्न सकिन्छ त्यो पनि हामीले अध्ययन गर्दैछौँ। तर त्यो पब्लिकली इन्फर्मेसन चाहिँ नि राख्न थालेका छौँ है।
विदेशी कार्यक्रम सञ्चालन गर्न शिक्षा मन्त्रालयमा अनुमति लिनुपर्ने र कार्यक्रम दर्ता गर्नुपर्ने कानुनी प्रावधान छ। तर विदेशी शिक्षण संस्थाबाट सञ्चालित 49वटा शिक्षण संस्थाले मात्र अनुमति लिएका छन्। मन्त्रालयबाट अनुमति पाएका मध्ये ए लेभल 30वटा कलेज, आइबीका कार्यक्रम पढाउने 2, केन्द्रीय माध्यमिक शिक्षा बोर्डका 13 र कूटनीतिक नियोगको सिफारिसमा 4वटा शिक्षण संस्था सञ्चालित छन्। तर तर कति शैक्षिक संस्था अनुमति बिना शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन् भन्ने सूचना मन्त्रालयसँग छैन। यसले विद्यार्थीको भविष्यमा अन्यलताको जोखिम छ।
विद्यार्थीहरू कहिलेकाहीँ भिक्टिम भएर दुःख पाउन सक्छन्। अब संस्थाले स्वीकृति लिएको हुँदैन, अनि त्यहाँ पढ्न आमा बुवा अभिभावकहरूलाई पनि त्यो चेतना त्यस्तो हुँदैन कि सबैले स्वीकृति लिएकै हुन्छ भन्ठानिन्छ, अनि उहाँहरू त्यहाँ पढ्न पठाउनुहुन्छ। कतिपयले स्वीकृति नलिसकेपछि त पछि त्यो यति अप्ठ्यारो हुन्छ कि त्यो भ्यालिड हुँदैन, त्यो सर्टिफिकेटलाई पनि भ्यालिड हुँदैन भन्ने स्थितिमा पुग्दाखेरि विद्यार्थीहरूले पनि दुःख पाउँछ। त्यसको तनाव अभिभावकहरूलाई पनि बेहोर्नुपर्छ। यसतर्फ अभिभावकहरू पनि अलिक सचेत हुनु जरुरी छ, संस्था सञ्चालकहरू पनि सचेत हुनु जरुरी छ।
शिक्षा जस्तो संवेदनशील क्षेत्रमा राज्यबाट भएको यो खेलाचीपन गैर जिम्मेवारीपनको पनि हद हो। अवैध विद्यालयबाट प्राप्त उपाधि पनि अवैध नै हुन्छ। यसले विद्यार्थीको भविष्यलाई अन्यलताको भुमरीमा पार्ने निश्चित छ। सम्बद्ध मन्त्रालय यसमा सचेत बनी आवश्यक कदममा अग्रसर बनोस्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल सिन्हाको रिपोर्ट।
एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्ष 2080-81 मा नेपालको अर्थतन्त्र 3.6% बढ्ने प्रक्षेपण गरेको छ। बिहिबार चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्रमा रेमिटेन्स र कृषि उत्पादनले सकारात्मक प्रभाव पार्ने उल्लेख गर्दै विश्व बैंकले नेपालको अर्थतन्त्रमा सुधार हुन सक्ने प्रक्षेपण गरेको हो। एसियन डेभलपमेन्ट आउटलुक 2080 सार्वजनिक गर्दै एडीबीले नेपालको अर्थतन्त्र उक्त दरमा बढ्ने प्रक्षेपण गरेको हो। एडीबीले गत आर्थिक वर्ष 2079-80 मा 1.9% वृद्धि दर प्रक्षेपण गरेको थियो। केही दिनअघि विश्व बैंकले पनि नेपालको आर्थिक वृद्धि दर 3.3% वृद्धि हुने अनुमान सार्वजनिक गरेको थियो। सरकारले पनि चालु आर्थिक वर्षमा 7% हाराहारी वृद्धि दर अनुमान गरेको छ, तर सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि दर हासिल हुन सक्ने अवस्था देखिँदैन। चालु आर्थिक वर्षमा धान उत्पादन र ऊर्जा उत्पादनमा हुने वृद्धि सकारात्मक रहेको देखिएको एडीबीले जनाएको छ। निर्माण र व्यापार केही सुस्ताए पनि यस क्षेत्रमा सुधार भए अर्थतन्त्र अझ धेरै विस्तार हुने एसियाली विकास बैंकले जनाएको छ। एडीबीका अनुसार पर्यटक आवागमनले पनि नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारिरहेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमा क्रमिक लचकता अपनाएसँगै वित्तीय क्षेत्रबाट हुने तरलतामा सकारात्मक प्रभाव पार्ने अनुमान गरिएको छ। नेपालमा उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधार हुने प्रक्षेपण गर्दै आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन सुरु भई औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण एडीबीले गरेको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50। राष्ट्रिय सभाको उपाध्यक्षमा एमालेकी विमला घिमिरे निर्वाचित भएकी छन्। कंग्रेसकी विष्णुदेवी पुडासैनीलाई केवल 16 मत प्राप्त भयो। प्रधानमन्त्री प्रचण्डले मुलुकमा लगानी भित्र्याउनका लागि थप कानून आवश्यक भएमा अध्यादेश ल्याउने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। प्रधानमन्त्री प्रचण्डले उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताए।
माओवादी आन्दोलनमा सहभागी सबै दलहरूबीच एकता हुने प्रधानमन्त्री प्रचण्डले दावी गरेका छन्। माओवादी केन्द्र कोशी प्रदेश केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकलाई सम्बोधन गर्दै समाजवादी मोर्चामा सहभागी दलहरूबीच पनि चाँडै एकताबद्ध हुने उनले बताए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको कदम सकारात्मक भएको बताएका छन्। शिक्षा मन्त्रीको प्रयासमा कांग्रेसको साथ रहने समेत थापाले बताएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षले सुदूरपश्चिममा मुख्यमन्त्री पाउने समझदारी बनेको दावी गरेको छ। संघमा बनेको समीकरण अनुसार सुदूरपश्चिम प्रदेशमा समेत एमाले, माओवादी, नाउपा र एकीकृत समाजवादीको गठबन्धनलाई निरन्तरता दिएर आलोपालो सरकार सञ्चालन गर्ने समझदारी भएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको बताएका छन्। बिहिबार काठमाडौँमा एक कार्यक्रममा बोल्दै उनले राजनीति भन्ने बित्तिकै मानिसहरू डराउने गरेको समेत बताएका छन्। राजनीतिक अस्थिरता देशको प्रमुख समस्या रहेको जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले बताएका छन्। गैर आवासीय मधेसी संघ साउदी अरबद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर राउतले यस्तो बताएका हुन्। सत्ता समीकरण फेरिएपछि देशको राजनीति ट्र्याकमा आएको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दावी गरेका छन्। मुख्य दलहरूबीच सहकार्य गरेर जानु मुलुकको हितमा रहेको समेत उनले बताएका छन्। वैशाख 15 गते हुने उपनिर्वाचनलाई लक्षित गरी मुख्य प्रतिस्पर्धी दलहरू डिजिटल प्रचारमा जुटेका छन्। चुनावी प्रचार प्रसारका लागि जिल्लादेखि केन्द्रसम्मका नेताहरू सामाजिक सञ्जाल तथा डिजिटल मिडियामा व्यस्त देखिँदैछन्।
बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरूले संस्थाका अध्यक्ष जीबी राई र व्यवस्थापक सागर केसीलाई सरकारले कहिले पक्राउ गर्छ भनेर प्रश्न गरेका छन्। सहकारीका पीडितहरूले बिहिबार बुटवलमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म उनीहरूलाई किन पक्राउ नगरेको भन्दै प्रश्न समेत गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हावाहुरीका कारण केही बेर अस्तव्यस्त बनेको छ। हावाहुरीका कारण कतारबाट आएको कतार एयरवेजले ओभरसुट गर्नु पर्यो भने चाइना इस्टर्नको जहाज बंगलादेशको ढाका, भारतको इन्डिगो नयाँ दिल्ली डाइभर्ट भयो। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालय 7बाट बढाएर 9 मन्त्रालय बनाउने निर्णय गरेका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य र आन्तरिक मन्त्रालय छुट्टै बनाउने निर्णय गरेको हो। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउन मन्त्रालयले आवश्यक काम गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा वनस्पति विभागको 67औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उनले वनस्पति विभागले गरिराखेका कामहरू थप प्रभावकारी बनाउन आवश्यक रहेको बताए। प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्यका लागि राजनैतिक तहमा संवाद थालिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग बोल्दै काङ्ग्रेसले सत्ता समीकरण फुटाउन गृहमन्त्रीलाई लक्षित गरी सहकारीका विषय उठाएको आरोप लगाए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको कोशी प्रदेश कमिटिले इलाम 2 मा हुने उपनिर्वाचनमा एमालेका उम्मेद्वार सुहाङ नेङमाङलाई जिताउन संयुक्त अपील जारी गरेको छ। कम्युनिस्ट एकताको जग तयार गर्न पनि सुहाङलाई जिताउन आवश्यक भएको दुवै पार्टीको भनाइ छ। गैर आवासीय नेपाली संघ एनआरएनएलाई नियमित बाहेकका काम कारबाही नगर्न परराष्ट्र मन्त्रालयले पत्र पठाएको छ। पछिल्लो अधिवेशनपछि नवीकरण हुन नसकेको एनआरएनए बुधबार नवीकरण गरेसँगै परराष्ट्र मन्त्रालयले कामकाज रोक्न पत्राचार गरेको हो। नेपाली काङ्ग्रेसले इलाम 2 को उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको छ। आफ्नो उम्मेद्वार डम्बर खड्काको पक्षमा माहौल बनाउन यतिबेला काङ्ग्रेसका शीर्ष नेताहरू इलाम पुगेका छन्। इलाम 2 मा एमाले उम्मेद्वार सुहाङ नेङमाङलाई माओवादी केन्द्र विप्लव नेतृत्वको नेकपाले समर्थन गरेपछि काङ्ग्रेसले पनि चुनावी प्रचार प्रसारलाई तीव्रता दिएको छ। काङ्ग्रेसले इलाम 2 मा महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनाएको छ भने अर्का महामन्त्री गगन थापा पनि इलाम पुगेका छन्। नेकपा एमाले ओखलढुङ्गाका अध्यक्ष शङ्कर कटुवालले पदबाट राजीनामा दिएका छन्। गुट उपगुटका कारण जिल्ला अधिवेशनमा निर्णय गर्ने र प्रमाणीकरण गर्न पाउने आफ्नो अधिकार कुण्ठित भएको भन्दै उनले जिल्ला अध्यक्ष र पार्टी सदस्य दुवैबाट राजीनामा बुझाएका हुन्। मुस्लिम समुदायले एक अर्कामा शुभकामना आदान प्रदान गरी बिहिबार ईद उल फित्र पर्व मनाएका छन्। ईदको अवसरमा काठमाडौँको घण्टाघर स्थित मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साट्नेहरूको भिड रहेको थियो। आगामी आर्थिक वर्षको बजेटमा देशको पूर्वी क्षेत्रलाई प्राथमिकतामा राखिने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। माओवादी केन्द्र, प्रदेश केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त बैठकलाई बिहिबार सम्बोधन गर्दै देशको आर्थिक समृद्धि र समाजवादको आधार तयार गर्ने गरी बजेट ल्याउने प्रधानमन्त्रीले बताए। नेकपा एमाले लमजुङको अध्यक्षमा पराजित कृष्ण प्रसाद अधिकारी गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता नियुक्त भएका छन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले मंगलबार बसेको मन्त्री परिषद बैठकबाट अधिकारीलाई मुख्य न्यायाधिवक्ता नियुक्त गरेका हुन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको कार्यकारी निर्देशकमा नियुक्तिका लागि प्रकाश कुमार सुवेदीको नाम सिफारिस भएको छ। परराष्ट्र मन्त्रालयद्वारा गठित सिफारिस समितिले सुवेदीलाई नियुक्तिका लागि सिफारिस गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले भन्सार महसुल छुटमा आयात भएका सवारी साधन 20 वर्षसम्म बिक्री र नामसारी गर्न नदिने प्रस्ताव गरेकी छन्। भन्सार सम्बन्धी ऐन संशोधन विधेयकमा उनले यस्तो व्यवस्था राख्न प्रस्ताव गरेकी हुन्। नेपाली सेनाको प्रवक्तामा सहायक रथी गौरव कुमार केसी नियुक्त भएका छन्। हालका प्रवक्ता कृष्ण प्रसाद भण्डारी जङ्गी अड्डा स्थित सैनिक अभिलेखलयमा सरुवा भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले घरायसी प्रयोजनका वस्तुको निकासी पैठारी गर्दा महसुल पूर्णतः छुट दिनुपर्ने प्रस्ताव गरेका छन्। भन्सार सम्बन्धी ऐन संशोधन विधेयकमा उनले यस्तो व्यवस्था थप गर्नुपर्ने प्रस्ताव गरेका हुन्। नयाँ शैक्षिक सत्रका लागि वैशाख 2 गतेदेखि देशभर विद्यार्थी भर्ना अभियान सुरु हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यार्थी भर्ना अभियान सहजीकरण कार्ययोजना तयार गरी कार्यान्वयनका लागि पालिका र अन्य सम्बन्धित पक्षलाई आग्रह गरेको छ। सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित 2 जना पक्राउ परेका छन्। महानगरको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाया र गोदार कन्सल्टेन्सीमा कार्यरत सुरज कुँवर घुस लिँदै गर्दा अख्तियारद्वारा पक्राउ परेका हुन्। हुम्लाको उत्तरी नामका गाउँपालिका 6 लिमीका बालबालिकाले 11 महिनापछि नियमित खोप पाएका छन्।
लिमी जाने बाटो हिमपातका कारण बन्द भएपछि खोप कार्यक्रम कार्यान्वयनमा ढिलाइ भएको हो। महोत्तरीमा धेरै स्थानहरूमा मुहान सुक्दै गएपछि पानीको सङ्कट बढ्दै गएको छ। गएको फागुन अन्त्यदेखि नै बढ्दै गएको पानीको हाहाकार झन्झन चर्किँदै गएपछि महोत्तरीका बासिन्दा चिन्तित बन्न थालेका छन्। बागलुङको तमान खोला गाउँपालिकाले महिलालाई उद्यमसँग जोडेर आत्मनिर्भर बनाउने प्रयास सुरु गरेको छ। गाउँपालिकाले 6वटै वडाका महिलालाई विभिन्न आयमूलक सिप सिकाएर उद्यमसँग जोड्न लागेको हो। सर्लाहीको विभिन्न स्थानका जंगलमा डढेलो लाग्न सुरु भएको छ। जिल्लाको ईश्वरपुर, लालबन्दी, हरिवन, हरिपुर, बागमती र बरथवा नगरपालिका अन्तर्गतका वन क्षेत्रमा डढेलो लाग्न सुरु भएको स्थानीयले बताएका छन्। एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्ष 2080-81 मा नेपालको अर्थतन्त्र 3.6% बढ्ने प्रक्षेपण गरेको छ। एडिबीले एसियन डेभलपमेन्ट आउटलुक 2080 सार्वजनिक गरी नेपालको अर्थतन्त्र उक्त दरमा बढ्ने प्रक्षेपण गरेको हो। दरबार मार्ग ठमेल क्षेत्रलाई नयाँ वर्ष 2081 देखि 24 घण्टा खुला गराउने व्यवसायीहरूले घोषणा गरेका छन्। विवाद ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले पत्रकार सम्मेलन गर्दै ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुने घोषणा गरेका हुन्। माथिल्लो अरुण र दुधकोशी जलविद्युत छिटो थाल्न विश्व बैंक र एडिबी सहमत भएका छन्। दुवै आयोजना बनेपछि नेपालको ऊर्जा क्षेत्रमा नयाँ आयाम थपिने अर्थमन्त्री वर्षमान पुनले दावी गरेका छन्। चालु आर्थिक वर्षको 8 महिनामा बैंकहरूले सवारी कर्जामा मात्रै 1 खर्ब 16 अर्ब भन्दा बढी लगानी गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको फागुन महिनाको वित्त रिपोर्ट अनुसार वाणिज्य बैंकहरूले हायर पर्चेजमा यो रकम लगानी गरेका हुन्। टोयोटा गाडीको नेपालका लागि आधिकारिक विक्रेता युनाइटेड ट्रेडर्सले वैशाख 8 गते वुमेन्स मोटर र्याली आयोजना गर्ने भएको छ। अटोमोटिभ क्षेत्रका महिलामाझ सौहार्दता र साहसिक भावनाको प्रवर्धन गर्न र्याली गर्न लागि बताइएको छ। अलेफ ग्रुप अन्तर्गतको मेडियम why Aleph company नेपालका लागि गुगलको आधिकारिक विक्रेता बनेको छ। गुगलको आधिकारिक बिक्री प्रतिनिधिका रूपमा कम्पनीले स्थानीय विज्ञापन एजेन्सी र विज्ञापनदाताका लागि गुगल एड मार्फत विज्ञापनका लागि सहयोग गर्नेछ। म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माणाधीन 37.5 मेगावाट क्षमताको मंगले राहुघाट जलविद्युत आयोजनाको सुरुङ ब्रेकथ्रु भएको छ। तुदी पावर कम्पनी प्रवर्तक रहेको आयोजनाको सुरुङको बुधबार ब्रेकथ्रु भएको हो। निर्माण व्यवसायी रमेश शर्मा किर्गिस्तानका लागि नेपालको अवैतनिक महावाणिज्य दूत नियुक्त भएका छन्। शर्मालाई बिहिबार परराष्ट्र मन्त्रालयमा शिष्टाचार महापाल दिलीप कुमार पौडेलले अवैतनिक महावाणिज्य दूतको नियुक्ति पत्र हस्तान्तरण गरेका हुन्। चालु आर्थिक वर्षको 8 महिनासम्ममा वाणिज्य बैंकले 42 अर्ब 30 करोड 69 लाख रुपैयाँ नाफा कमाएका छन्। फागुन मसान्तसम्म 20 वटाले बैंकले 42 अर्ब 30 करोड 69 लाख रुपैयाँ नाफा कमाउँदा सबैभन्दा बढी नबिल बैंकले 4 अर्ब 72 करोड 42 लाख रुपैयाँ नाफा कमाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष गणेश कार्कीले विदेशी लगानीकर्तालाई नेपालको जलविद्युतमा लगानी गर्दा हुने फाइदाका विषयमा सरकारले स्पष्ट पार्न सक्नुपर्ने बताएका छन्। बिहिबार इप्पानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले यस्तो बताएका हुन्। एसिसी प्रिमियर कप T20 प्रतियोगिता शुक्रबारदेखि ओमानमा सुरु हुँदैछ। प्रतियोगिता समूह एमा नेपाल, हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। समूह बीमा United Arab Emirates UAE, Oman, Bahrain, Cambodia र कुवेत रहेका छन्। चितवनको भरतपुरमा जारी प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा स्वर्ण पदकका लागि कोशी प्रदेश र गण्डकी प्रदेश भिड्ने भएका छन्। बिहिबार सम्पन्न पहिलो सेमिफाइनलमा कर्णाली प्रदेशलाई 3-1 को सहज सेटमा हराउँदै कोशीले फाइनलमा स्थान पक्का गरेको हो। धनगढी जेसिसले नयाँ वर्षका अवसरमा वैशाख 1 गते आयोजना गर्दै आएको हाफ म्याराथनको 10औं संस्करणलाई नेपाल एथलेटिक्स संघले स्वीकृति दिएको छ। धनगढी र सुदूरपश्चिम प्रदेशकै समग्र विकासका लागि अब धनगढी दौडिन्छ भन्ने नारा साथ हुने 10औं धनगढी हाफ म्याराथन प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। केन्द्रीय स्तरको राष्ट्रपति रनिङ सिल्डमा 686 खेलाडी सहभागी हुने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर प्रतियोगितामा सहभागी हुने खेलाडीको संख्याबारे जानकारी दिएको हो। दक्षिण अफ्रिकाले आइसिसी विश्वकप 2027 का लागि 8 खेल मैदान घोषणा गरेको छ। दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले सन् 2027 को एक दिवसीय विश्वकप संयुक्त रूपमा आयोजना गर्दैछन्। अन्तर्राष्ट्रिय विद्यार्थी लक्षित कडा आप्रवासन नीति लागू गरेसँगै अस्ट्रेलिया अध्ययनका लागि अन्तर्राष्ट्रिय विद्यार्थीको भिसा आवेदनमा गिरावट देखिन थालेको छ। फाइनेन्सियल रिभ्यूका अनुसार डिसेम्बरदेखि फेब्रुअरी बीच पछिल्लो 2 महिनामै सबैभन्दा बढी भिसा आवेदनमा गिरावट देखिएको छ।
भारतको उत्तरी राज्य हरियाणामा स्कुल बस दुर्घटना हुँदा 6 जना विद्यार्थीको मृत्यु हुनुका साथै एक दर्जनभन्दा बढी घाइते भएको स्थानीय प्रहरीले जनाएको छ। जीएल पब्लिक स्कुलका करिब 40 जना विद्यार्थी बोकेको बस खानीका क्षेत्रमा दुर्घटना भएको हो। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले महत्त्वपूर्ण पूर्वाधारलाई लक्षित गर्दै युक्रेनमा 40 भन्दा बढी क्षेप्यास्त्र र 40वटा ड्रोन प्रहार गरेको बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत राष्ट्रपति जेलेन्स्कीले सो जानकारी दिएका हुन्। हङकङको याउमाते स्थित एक आवासीय भवनमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ। आगलागीमा अन्य 10 जना भन्दा बढी घाइते भएका छन्। र इलेक्ट्रिक कार निर्माता कम्पनी टेस्ला र स्पेस एक्सका मालिक एलन मस्कले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने बताएका छन्। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै उनले मोदीसँग भेट्ने जानकारी दिएका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। दीर्घकालीन निर्णय नगर्नु भनी सर्वोच्च अदालतले दिएको आदेशको गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले उडाए खिल्ली। आदेश दिएको एक दिनपछि नै मन्त्रालय तोडमोड र मुख्य न्यायाधिवक्ता नियुक्त। प्रधानमन्त्री प्रचण्ड गृहमन्त्री रविको निरन्तर बचाउमा क्लिन चिट मिल्ने गरी वकालत गर्ने र न्यायाधीश नै बन्न खोज्ने भन्दै चुलियो आलोचना। जानकारहरू भन्छन् प्रधानमन्त्रीको अभिव्यक्ति न्यायिक प्रक्रियामा अवरोध।
जसले ललेसनेस क्रिएट गर्छन् उनीहरूकै हातमा सत्ता छ।
विदेशी पर्यटकको हब काठमाडौँको ठमेल र दरबार मार्ग अब 24 घण्टा खुल्ने। पर्यटक सुविधा र सुरक्षाको प्रबन्ध मिलाइयो। अर्थतन्त्र चलायमान हुने अपेक्षा।
व्यावसायिकलाई माथि बोक्नुपर्छ, अनि मात्रै राज्यको तपाईँको राजस्वकोदेखि सबै चिज इन्टरनेसनली तपाईँको राम्रो म्यासेज जान्छ।
आयोगको प्रतिवेदनले उदाङ्गो पार्यो नेपाली चिकित्सा क्षेत्रको खराब अवस्था। नेपालमा पढेका डाक्टरहरूको भविष्यमाथि नै सङ्कट, गुणस्तरमाथि विश्वकै नजर। र अवैध विद्यालयको शिक्षाले विद्यार्थीको भविष्य नै खतरामा। राज्यबाटै गम्भीर कमजोरी, ठोस निकासको छैन टुङ्गो, पढाइ नै अवैध ठहरिने चिन्ता।
कतिपयले स्वीकृति नलिसकेपछि त पछि त्यो यति अप्ठ्यारो हुन्छ कि त्यो भ्यालिड हुँदैन।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।